आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ हाम्रो कागेश्वरीमा। आज हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा आएका छौँ र वडा नम्बर 5 का वडा अध्यक्ष शंकर पाण्डेसँग आज हामी वडामा भएका विभिन्न गतिविधिहरू, वडाका भौतिक निर्माणका कामहरू, सामाजिक कामहरू, वडाका भावी योजनाहरू र वडाले गरिरहेका कामहरूको विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा हामी वडा अध्यक्षज्यूलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद मुकुन्दजी, आरामै छ।
आरामै हुनुहुन्छ? के छ अहिले लगभग लगभग झन्डै 3 वर्ष हुन लाग्यो वडा चलाउनु भएको, के कस्ता मिठा तिता अनुभवहरू रहे यहाँको?
हजुर मुकुन्दजी, अब हामी निर्वाचित भएर आएपछिका 3 वर्षका अनुभवका कुराहरू भन्नै पर्दाखेरि वडा चलाइरहँदाखेरि चासो गुनासो वडावासीको मागहरूलाई नै हामीले चाहिँ सम्बोधन गर्दै आजका दिनसम्म अगाडि बढिरहेका छौँ। चासो गुनासो भन्नाले यो स्थानीय सरकार गाउँको सरकार नजिकको सरकार भएको हुनाले हरेक कुराहरूमा चाहिँ हामी जोडिनुपर्ने परिस्थिति बन्दै आएको छ र गरि पनि राखेका छौँ र उहाँहरूलाई विकास निर्माणका कामहरूदेखि लिएर भए र सिफारिसका कुराहरू भए विभिन्न कुराहरूमा चाहिँ हामीले सहजीकरण गर्दै वडावासीको मन जित्दै अगाडि बढिरहेका छौँ। वडावासीहरूको पनि साथ सहयोग हामीलाई पूर्ण रूपमा छ।
3 वर्ष वडा अध्यक्ष चलाइरहँदाखेरि स्थानीय सरकारको नाताले या तपाईँ जति नागरिकसँग ठोकिनुहुन्छ, वडावासीसँग ठोकिनुहुन्छ, के कस्ता समस्या रहेछ नागरिकको चाहिँ?
हजुर, नागरिकको अब समस्या भन्दाखेरि उहाँहरूको आफ्नो घरायसी समस्याका पनि हामीले समाधान गरिदिनु पर्ने हुन्छ। विकास निर्माणका कुराहरू भए, खानेपानीका कुरा भए, शिक्षा, स्वास्थ्य हरेक कुरामा चाहिँ हामी जोडिएर उहाँहरूसँग हातेमालो गर्दै अगाडि बढिरहेका छौँ।
बढीभन्दा बढी माग चाहिँ स्थानीय सरकारसँग के राख्दा रहेछन् उहाँहरूले?
उहाँहरूले बढीभन्दा बढी माग चाहिँ नि पूर्वाधारकै माग्नुहुन्छ उहाँहरूले, किनभने बाटो घाटो, बिजुली बत्ती, खानेपानी सबै कुरामा चाहिँ नि स्थानीय सरकारबाटै हुने।
बाटोघाटो, बिजुली बत्ती, खानेपानी
अब प्रदेश सङ्घको त अलिकति यो छुट्टै पार्ट भएको हुनाले उताबाट प्रदेशबाट पनि हामीलाई सहयोग आउँछ नगरपालिकामा, त्यसलाई हामीले चाहिँ नि विभाजन गरेर वडा वाइज हाम्रो भागमा आएका कुराहरूलाई हामीले वडालाई सम्पन्न गराउनको लागि पूर्वाधारमै बढी माग छ र खानेपानीको पनि त्यतिकै माग छ, यहाँ खानेपानीको समस्या छ, यस्तै छ। अब हामी निर्वाचित भएर आउँदाखेरि तपाईँको अब यो पेप्सीकोला मार्ग, पेप्सीकोला बर्माखेल मार्ग, चाबेल साँखु सडक पनि अस्तव्यस्त थियो। हामी निर्वाचित भएकै पहिलो दिनबाटै हाम्रो आदरणीय नगर प्रमुख हामी यो सडकमा ओर्लेर अहिले यो 3 वर्षको बिचमा आवाजातलाई सहज भएको चाहिँ छ। अहिले बढी माग चाहिँ पूर्वाधारकै माग छ उहाँहरूलाई।
भनेपछि तपाईँले भनिरहँदाखेरि पूर्वाधारमा चाहिँ उहाँहरूले कसरी तपाईँहरूले गर्नुहुन्छ? 50-50 गर्नुहुन्छ बढी कि पूर्वाधारहरूमा चाहिँ उहाँहरूको पनि केही कन्ट्रिब्युसन राख्नुहुन्छ कि या तपाईँहरूले कार्यपालिका नगरपालिका वडाबाट तपाईँहरूले बजेट छुट्याउँदाखेरि कसरी राख्नुहुन्छ?
यो हामीले दुईवटा बजेट, हामी आएपछि दुईवटा बजेट चाहिँ नि हामीले गरेका छौँ। वडाबाट छुट्टै एउटा हाम्रो सिलिङ अनुसारको बजेट हुन्छ, त्यसमा 80-20 जनसन्धानबाट 20% र
सबैमा लिनुहुन्छ जनश्रमदान भनेर 20%?
सबैमा लिँदैन। तपाईँको यो पूर्वाधारमा तपाईँको चाहिँ नि यो ऐतिहासिक मठ मन्दिर र उसमा चाहिँ नि हामी लिँदैनौँ होइन।
धार्मिकमा चाहिँ लिनुहुन्न,
धार्मिकमा अब जस्तै यो पाटी पौवा होइन, यिनीहरूमा चाहिँ नि किनभने त्यो बनाउनलाई नै अलिकति अप्ठ्यारो कन्डिसनको हुन्छ, त्यसलाई चाहिँ नि त्यसमा सरकारले पुरै पुरै सम्पूर्ण लगानी हुन्छ।
पाटी पौवा धार्मिकमा त्यसलाई चाहिँ सरकारले लगानी गर्नुहुन्छ, सम्पूर्ण लगानी सरकारकै हुन्छ।
अरू पूर्वाधारमा चाहिँ नि 80-20 र 50-50मा चाहिँ नि हामीले धेरै काम गरेका छौँ अहिले 3 वर्ष।
कति विकास गर्नुभयो 3 वर्षमा? यहाँले पहिला देखेको र अहिले हाल केही सम्पन्न भयो, केही हुँदै होला, केही चाहिँ भावी योजनाको लागि होला, कति प्रतिशत जति तपाईँको वडामा पूर्वाधारका काम भए?
पर्सेन्टको हिसाबले भन्नुपर्दाखेरि अहिले तपाईँको चाहिँ नि लगभग 80% पूर्वाधारमा हामीले काम गरेका छौँ।
80% सकिसक्यो।
80% सकिसक्यो र अहिले हाल आएर तपाईँको यो यही आर्थिक वर्षमा चाहिँ हामीले विभिन्न यो लामो बाटोहरू होइन 17 करोड बराबरको चाहिँ नगरपालिकाबाट टेन्डर गरेर अब यो यस आर्थिक वर्षभन्दा पनि अर्को आर्थिक वर्षमा चाहिँ 80% भन्दा बढी नै कम्प्लिट हुन्छ पूर्वाधारमा चाहिँ।
जस्तो वडा नम्बर 5 मा कति घर धुरी छन् र उहाँहरूको स्थानीय ले उहाँहरूले भौतिक पूर्वाधार चाहिँ हामीलाई चाहिँ भौतिक पूर्वाधारहरू को एउटा गुनासो हुन्छ नि, कति प्रतिशतले चाहिँ हाम्रो अझसम्म भएको छैन भन्ने त्यस्ता गुनासोहरू कति छ?
अब हाम्रो यो वडा नम्बर 5 मा तपाईँको 8000 चान्चुन जनसङ्ख्या हो होइन। यसमा 1300 घरधुरी, 2700 घरधुरी छ। अब यसमा माग त अब तपाईँको सानो सानो मागदेखि लिएर ठुला ठुला मागहरू पनि आइरहेको छन्। अब त्यसमा मैले अघि नै भनिहालेँ तपाईँलाई, हामीले उहाँहरूलाई सहभागिता गराएर 80-20 50-50 मा सानातिना कामहरू पनि गरिरहेका छौँ र ठुल्ठुला काम त लामो दूरीका बाटोहरू त मैले तपाईँलाई अघि नै भनिहालेँ, धेरै नै हाम्रो नगरपालिकाले कभर गरेर ठेक्कामा चाहिँ हामी गइसकेका छौँ।
के के छ अहिले वडाले गरेका काम र वडावासीले देखिने कामहरूमा के के काम गर्नुभयो पूर्वाधारमा?
पूर्वाधारमा भन्नुपर्दाखेरि मैले अघि नै भने साँखु सडक भयो होइन, पेप्सी कोला मार्ग यी सम्पन्न, लगभग सम्पन्न, साँखु अलिकति सम्पन्न हुनु बाँकी छ।
कति बजेट भयो यो?
यो चाहिँ नि सङ्घीय सरकार अन्तर्गत हो। हामीले यसलाई चाहिँ नि विभिन्न समस्याहरू थिए, यसलाई मिलाउँदै मिलाउँदै जाँदाखेरि समय लाग्यो, जग्गाका समस्याहरू हुन्छन् होइन, त्यसले गर्दाखेरि अलिकति समय लाग्यो हुनाले अब साँखुको सडक मात्रै अलिकति बाँकी छ। अरू त तलको पेप्सी कोलाको सम्पन्न भइसक्यो। अरू भित्री सडकहरू हामीले भन्नै पर्दाखेरि यो सापकोटा टोल मार्ग भए, गजरकोट मार्ग भए, यो कान्तिपुर कलेज मार्ग, अनि तपाईँको यतापट्टि गएर भीमबाडी मार्ग भए होइन, यो विभिन्न मार्गहरू भनौँ न, अब यो सबै लिस्टै हेर्नुपर्ने हुन्छ। धेरै बाटाहरू, लामो बाटोहरू सम्पन्न भइसक्यो।
भनेपछि अब जम्मा 20% मात्र छ भौतिकका कामहरू विकास निर्माण काम गर्नलाई पूर्वाधारमा।
अब एक्ज्याक्टली 20% भनेर पर्सेन्टेजमा हामीले छुट्याउन अहिले अलिकति सकेका छैनौँ होइन। अब यो तपाईँको पार्क बनाउने कुराहरू भए होइन, अलिअलि
कतिवटा पार्क छ वडा नम्बर 5 मा?
वडा नम्बर 5 मा अहिले दुईवटा पार्क छ हामीसँग।
कुन कुन छ,
यो ज्येष्ठ नागरिक पार्क छ, यो यहीँ नजिकै छ यो राधाकृष्ण मन्दिरनिर, र यो व्यायामशालाहरू पनि हामीले सम्पन्न गरेका छौँ र अरू दुई तिनवटा पार्कको चाहिँ नि हामीले चाहिँ नि योजना बनाएर यो छिट्टै नै सम्पन्न, यही आर्थिक वर्षमा सम्पन्न गर्ने मा लागेका छौँ।
कहाँ छ यो? सार्वजनिक जग्गा कति छन् वडा नम्बर 5 मा?
सार्वजनिक जग्गा तपाईँको यहाँ सानातिना टुक्रा गरेर धेरै छन्। तपाईँको
छुट्याउनु भएको छ?
सार्वजनिक जग्गाको चाहिँ नि अलिकति हामीलाई अलिकति समस्या के परिरहेछ भने यो सार्वजनिक जग्गाहरू चाहिँ यस आर्थिक वर्षबाट चाहिँ नि हामीले चाहिँ नि पुरा छुट्याउने प्लानमा चाहिँ हाम्रो सार्वजनिक जग्गा संरक्षण समितिलाई केही बजेटहरू अहिले छुट्याएर 1 करोड जति बजेट छुट्याएर अब त्यसलाई छिटोभन्दा छिटो हामीले छुट्याउने गरी योजना बनाएका छौँ।
नामजात गर्नुभएको छ? कति जति अहिले अनुमान कति जति गर्नुभएको छ? सार्वजनिक जग्गा यति रोपनी जति होला भन्ने अनुमान छ केही वडा नम्बर 5 मा?
अनुमान त तपाईँको टोटल्ली सबै नापजाँचै गर्नुपर्ने हुन्छ होइन। सार्वजनिक सार्वजनिक एक प्रकार हुन्छ, त्यसको लाल पूर्जा नभएको हुनाले त्यसलाई यकिन गर्न अलिक गाह्रो छ।
आङ्कलन गर्नुभएको केही?
अब हाम्रो नापी शाखा पनि खुलेछ यो नगरपालिकामा। अब हामीले नापी शाखालाई पनि भनेका छौँ कि हाम्रो वडाको सम्पूर्ण डाटा चाहिँ तपाईँहरूले निकालिदिनु पऱ्यो भनेर उहाँहरूसँग मागिरहेका छौँ।
भनेपछि यहाँले अघि राख्नुभयो खानेपानीको ठुलो समस्या छ भनेर, अहिले कसरी नगरवासीलाई नगर वडावासीलाई जो गरिरहनु भएको छ?
खानेपानीको अहिले हाम्रो यो वडा नम्बर 5 3, 4, 5 मा हामी आए पश्चात तपाईँको यो युएनडिपीबाटको सहयोगमा एउटा चाहिँ नि हाम्रो आदरणीय नगर प्रमुख, उपप्रमुख हामी लगायतले पहल गरेर एउटा यो तपाईँको आयोजना यहाँ ल्याएका छौँ। त्यो उसको चाहिँ नि यो डाँसी भद्रवाससँग सहरी खानेपानी आयोजना थियो हाम्रो पहिला यहाँ एउटा सानो उसले हेरिरहेको थियो। अहिले 3टा वडालाई समेटेर चाहिँ नि तपाईँको त्यो आयोजना हाम्रो चाहिँ नि अन्तिम अन्तिम चरणमा। अब यो 2 महिनामै चाहिँ हामी जनतामा चाहिँ पानी पुर्याउनेमा चाहिँ हामी अगाडि बढेका छौँ।
भनेपछि जनताहरूले खानेपानीको बढी गुनासो गर्छन्। गुनासो तपाईँहरूलाई बढी आउने गुनासो चाहिँ खानेपानीमा नै हो।
खानेपानीमा पनि धेरै गुनासो छ, किनभने पानी छैन यहाँ, जमिन सुक्खा भएर गएछन्।
बोरिङ नहुन सक्छ अब त बिस्तारै बिस्तारै।
बोरिङ हुन्छ तर बोरिङको पानी राम्रो हुँदैन। इनारको लेभल चाहिँ नि घटेर तपाईँको धेरै गहिरो खन्नुपर्ने कन्डिसन छ र अरू मेलम्चीको पानी यहाँ छैन। अब यो जुन अहिले हामीले लागू गरेको आयोजना छ त्यो खानेपानीको आयोजना यो करिबन 84 करोडको आयोजना थियो। अहिले ठेक्का सम्झौताबाट 60-64 करोडको चाहिँ आयोजना 3टा वडालाई यो सम्पन्न हुने बित्तिकै तपाईँको यो खानेपानी चाहिँ नि यहाँको वडावासीहरूले चाहिँ नि कुनै पनि समस्या लिनु पर्दैन। यो पानी यो छिट्टोभन्दा छिटो तपाईँको यो उहाँहरूको अवधि चाहिँ 2 महिनाको बाँकी छ अब होइन।
कहिले पाउँछन् वडावासीले? अहिले काम भइरहेको छ,
एकदमै द्रुत गतिमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले यहाँ पाइपिङ काम पनि भइरहेछ, यो तलबाट हो खानेपानीकै काम।
ए खानेपानीकै काम भयो
यो लगभग तपाईँको 80, अस्तिको मिटिङमा 80% समथिङ त्यस्तै थियो, अब त्योभन्दा माथि गइसकेको छ। अब छिटैसम्म
भनेपछि 6 महिनाभित्र खान पाउँछन् वडावासीले?
6 महिना नभनौँ, 6 महिना त त्यसको समय छैन तपाईँको होइन। उसको 2 महिना बाँकी छ, त्यही 3 महिना जतिमा भनौँ। हाम्रो हाउस वायरिङ सहित भइसकेको छ, खानेपानीको हुँदैछ, फटाफट उता 3बाट भएर आइरहेको छ, 4मा भइसक्यो, यहाँ 5मा पनि हुँदैछ।
ढुक्क हुँदा हुन्छ वडावासी,
पाइप हामीले घरसम्म पुर्याइसक्यौँ। ट्याङ्की हाम्रो 6 लाख घनमिटरको ट्याङ्की यहीँ यो 5 नम्बरमा लगभग सम्पन्न भइसक्यो, फेन्सिङ मात्रै बाँकी छ।
बनिसकेको छ।
त्यसको सबै स्ट्रक्चरहरू बनेर अब त्यसमा पाइपिङ फिट गरेर पानी झार्नु मात्रै बाँकी छ।
भनेपछि वडावासी अब ढुक्क भएर 3-4 महिना चाहिँ बस्दिनु पऱ्यो,
खानेपानीमा ढुक्क हुँदाखेरि हुन्छ, ग्यारेन्टी नै।
ग्यारेन्टी गर्नुहुन्छ?
यो हाम्रो नगरपालिकाकै हामी निर्वाचित हुनुभन्दा पहिला नै खानेपानी खुवाउँछौँ भनेर चुनाव जितेको।
चुनाव जित्नुभयो
अब यसमा नहुने त अब छँदै छैन।
भनेपछि लागि पर्नु भएको थियो यसमा।
एकदम एकदम
भनेपछि खेलकुदमा चाहिँ यहाँले कसरी गरिरहनु भएको छ वडाबाट?
वडाबाट हामीले खेलकुदलाई थोरै बजेट छुट्याएर विभिन्न खेलहरू सञ्चालन, जस्तै फुटसलहरू भए होइन,
वडा नम्बर 5 मा कतिवटा छ खेलकुद मैदानहरू?
कराते खेलकुद मैदान हामीसँग यही कान्ति भैरव स्कुलको ग्राउन्ड छ एउटा, त्यहाँ पनि कार्यक्रमहरू भइरहेका छन्। अर्को फुटसल एउटा छ, अनि अरू ताइक्वान्डो खेलहरू पनि यहाँ धेरै छन् है। 5 नम्बरमा उहाँहरूले दर्ता गरेर सञ्चालन गरिरहनु भएको छ। ठिकै छ।
खेलकुदका गुनासाहरू केही छन्? वडा अध्यक्ष सामु राखेका गुनासोहरू, खेलकुद का व्यक्तिहरूले राख्ने गुनासाहरू के कस्ता गुनासो रहेछन्?
छन् उहाँहरूलाई पनि अलिकति ठुलो मैदान हुनुपर्ने होइन, हामीले खेलकुद खेल्नु पाउनु पऱ्यो भनेर चाहिँ भन्छन्, नभनेका होइनन्, त्यो गुनासोहरू आउँछ।
उहाँहरू
तर हाम्रो आदरणीय नगर प्रमुखले यस नगरलाई नै स्पोर्ट्स सिटी बनाउने भनेर चाहिँ नि हामीले चाहिँ नि पहल गरिरहेका छौँ। विभिन्न हलहरू पनि यहीँ बन्ने, जस्तै अब यो क्रिकेट मैदान भयो, त्यसमा पनि हाम्रो नगरपालिकाले धेरै लगानी गरेछ र अरू बक्सिङदेखि लिएर होइन सबै वडा नम्बर 5 मा पनि तपाईँको फुटसलको एउटा यो बकुले ढिस्को भन्ने ठाउँ छ हामी कहाँ सार्वजनिक जग्गा 7-8 रोपनी, त्यसमा फुटसलको चाहिँ नि हामीले यसपालि नै कार्ययोजना बनाएर त्यसलाई बजेट पनि विनियोजन गरिसकेका छौँ हामीले।
कार्ययोजना बनाउनु भएको छ, विनियोजन गर्नुभएको छ, भनेपछि त्यहाँ बन्छ, अब
बन्छ, एकदमै एकदमै बन्छ। यो हामीले माथिबाट पनि पहल गरेको छौँ। त्यसको लागि हामीले सकेको यसपालि 60 लाख रुपियाँ चाहिँ विनियोजन गरेका छौँ, सुरुवात गर्दैछौँ।
सुरुवात गर्दै हुनुहुन्छ। शिक्षा क्षेत्रमा चाहिँ कतिवटा छ यहाँ सार्वजनिक स्कुलहरू, कतिवटा छ सरकारी विद्यालयहरू?
शिक्षा क्षेत्रमा यहाँ सरकारी विद्यालय तपाईँको कान्ति भैरव माध्यमिक विद्यालय छ यहाँ नजिकै, यसको पूर्वाधारदेखि लिएर सबै सम्पन्न,
वडा नम्बर 5 मा एउटा मात्र हो सरकारी विद्यालय, कान्ति भैरव।
एउटा मात्रै कान्ति भैरव र प्राइभेट 13वटा जति स्कुलहरू हुनुहुन्छ।
नगरपालिकाले शिक्षा क्षेत्रमा चाहिँ नगरपालिकाले त गर्छ नै, वडाबाट चाहिँ ती स्कुलहरूलाई के कस्ता फेसिलिटीहरू दिनुभएको छ या वडाले गर्नुपर्ने कर्तव्यहरू ती स्कुलहरूको लागि के गरेको छ?
वडाले हामीले सरकारी स्कुललाई, प्राइभेट स्कुललाई तपाईँको सहजीकरण गर्दै, अनुगमन गर्दै त्यसलाई चाहिँ नि संस्कारसहितको शिक्षा हुनुपर्छ भनेर हामीले बेला बेलामा चाहिँ मिटिङहरू बस्छौँ, गरी पनि रहनु भएको छ। र शिक्षा क्षेत्रमा हाम्रो नगरपालिकाले पनि अलि धेरै नै बजेट लगानी गरेको छ अहिले। शिक्षामै फोकस गरेर हाम्रो यो रातो बङ्गालासँग सहकार्य गरेर सुरुदेखि नै चाइल्ड केयरदेखि नै छुट्टै संरचनाहरू बनाएर शिक्षा दर पनि थपेर र अहिले केही महिना अगाडिदेखि तपाईँको शिक्षक ब्याङ्क नगरपालिकाले खोलेर त्यहाँ चाहिँ कुन कुन स्कुलमा चाहिँ शिक्षकहरूको कमी हुनुहुन्छ त्यहाँलाई चाहिँ नि पदपूर्ति गर्नको लागि चाहिँ नि हामीले पहल गरेका छौँ। त्यो चाहिँ राम्रै छ अहिले।
त्यसै गरी कृषिमा के छ वडा नम्बर 5 मा कृषि क्षेत्रमा चाहिँ या कृषि कति भूभाग छ र कृषि क्षेत्रमा वडा नम्बर 5 ले के कस्ता योगदानहरू पुर्याएको छ?
कृषि क्षेत्रमा हाम्रो विभिन्न फर्महरू दर्ता छन् यहाँ होइन, जस्तै गाई फार्म भए होइन, तपाईँको यो फुलको खेतीहरूदेखि लिएर भयो, नर्सरीहरू, दुबु खेतीहरू भयो होइन, दुबु व्यापारिक भनौँ व्यवसाय र बढी मात्रामा गाई फार्महरू छ होइन।
नर्सरीहरू दुबो भन्नाले कृषि योग्य जमिन चाहिँ छैन,
कृषि योग्य जमिन त हाम्रो नगरपालिकाभरि नै धेरै नै कम छ। उहाँहरूलाई हामीले भनेका छौँ कि कृषि गर्नको लागि चाहिँ नि तपाईँहरू आउनुहोस्, हामी कृषि क्षेत्र घोषणा गरेर उहाँहरूलाई त्यो कृषि योग्य बिजनहरू गर्छौँ भनेको छ।
मल बिउ बिजनहरू
अब त्यसमा धेरै कृषि, अब यहाँ सबै चाहिँ नि कृषि भन्नाले तपाईँको कस्तो भने ठुला ठुला कृषि चाहिँ यहाँ 5मा छैन, तपाईँको यो 1 2 3 4 तिर नै बढी मात्रामा छन् होइन। 5मा चाहिँ अलिक घना बस्ती भएको र बस्ती विकास बढी भएको हुनाले धेरै नै कम छ अहिले।
भनेपछि फार्महरू चाहिँ छ।
फार्महरू त छ, गाई फार्म होइन, बढी मात्रामा गाई फार्मै छन् यहाँ।
भनेपछि लगभग यहाँको 3 वर्षको एउटा अनुभवमा लगभग जनताका गुनासोहरू त धेरै कम छन् त्यसो भए,
अहिले आएर सुरु वर्षमा त धेरै नै हामीलाई थेग्न नै गाह्रो भयो, त्यस्तै गुनासै गुनासो थियो, तर अहिले आएर अलिक धेरै कम हुँदै आएको छ।
गुनासै गुनासो। अहिले चाहिँ यहाँले देखेको वडा अध्यक्ष भइरहँदाखेरि, सिफारिस गरिरहँदाखेरि बढी मात्रामा विदेश जाने युवाहरूको सङ्ख्या चाहिँ कति पाइरहनु भएको छ वडामा?
त्यो पनि बढी नै छ तपाईँको, घटेको छैन।
अहिले पनि घटेको छैन।
पहिलाको जुन रेसियो थियो त्यसमा बरु केही मात्रा बढ्यो होला, घट्ने स्थिति छैन।
किन? अब स्थानीय सरकार छ, स्थानीय सरकारले रोजगार पनि दिएको छ, विभिन्न युवाहरूको लागि विभिन्न उद्यमशीलता कार्यक्रमहरू लिएर आउनु भएको छ, तर युवा नरोकिनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँ वडा अध्यक्ष भइरहँदाखेरि?
अब यो मैले चाहिँ अनुभव गरे अनुसार यो समयको माग पनि होला होइन, तर रोजगारी गर्नेलाई यहाँ धेरै अवसरहरू छन्, नेपालमा नभएका होइनन् होइन। अब मैले अनुभव गर्दाखेरि विदेशमा गएर जति पनि यहाँबाट योग्य व्यक्तिहरू जानुभएको छ, उहाँहरूको योग्यता अनुसारको काम पनि पाउनु भएको छैन उहाँहरूले जस्तो लाग्छ मलाई। र यहाँ गऱ्यो भने इज्जतका साथ नेपालमै त्यति काम गऱ्यो भने विदेशको आम्दानी नै हुन्छ जस्तो मलाई लाग्छ।
तर किन यहाँ चाहिँ लाज लाग्छ युवाहरूलाई
त्यसो पनि नभनौँ होइन, उहाँहरूको एउटा इच्छा पनि होला त्यसमा होइन, एकचोटि विदेश गएर पनि हेरौँ र भन्ने होला। अनि विदेशबाट फर्केर आएर यहाँ काम गरेको पनि धेरै उदाहरणहरू छन् होइन।
अनुभवका आधारमा?
2-4 वर्ष उतै बिताएर अब यहाँ केही नहुने छ, नेपालमै केही गरौँ भनेर धेरै व्यवसाय पनि गर्नुभएको छ, यहाँ 5मै पनि छन् त्यस्ता धेरै।
भनेपछि युवाहरू रोक्ने केही प्लानहरू छ नगरपालिका वडाको?
नगरपालिकाको वडाको प्लान त अहिले भर्खरै मैले सूचना पनि अस्ति देखाएको थिएँ, हामीलाई पनि चिठी आएको थियो। अब जति पनि बेरोजगार हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले नगरपालिकामा बोलाएर उहाँहरूलाई तालिम दिएर होइन चाहिँ आफ्नो रोजगारीको लागि नगरपालिकाले सक्ने जति सहयोग गरेर साझेदारीमा लिएर आउने भनेर हाम्रो चाहिँ नि युवा शाखाबाट चाहिँ नि त्यो पहल सुरु भइरहेको छ अहिले।
जस्तो वडा नम्बर 5 मा राजस्व चाहिँ कति उठ्छ?
राजस्व त तपाईँको यहाँ वर्षको तपाईँको त्यही 1.5 करोड चाहन्छन् व्यवसाय करहरू पर्छ।
वर्षको? केमा सहुलियत दिनुभएको छ नागरिकलाई?
हामीले अहिले घर बाल कर्म संयुक्तले सहुलियत दिएका छौँ होइन। व्यवसायमा पनि हामीले उहाँहरू पुरानोदेखि नै रिन्यू नगर्नु भएकोलाई हामीले जरिवानाहरूदेखि लिएर सबै कुरा चाहिँ सहुलियत दिएका थियौँ अस्तिसम्म। अब पनि गत आर्थिक वर्षमा पनि, अब आउने आर्थिक वर्षमा पनि दिनु पर्ला जस्तो मैले महसुस गरेको छु।
जस्तो अझ पनि उहाँहरूको वडा अध्यक्ष सामु राख्ने गुनासो चाहिँ के के पाउनुभयो?
उहाँहरूको गुनासो त मैले अघि पनि भनिहालेँ, तपाईँहरूको गुनासो त धेरै हुन्छन्, तर वडाबाट गर्न
होइन, अब यो चाहिँ अपरिहार्य रहेछ, तपाईँलाई पनि महसुस भएको उहाँले बारम्बार राखिरहने गुनासो चाहिँ।
गुनासो तपाईँको त्यही हो। अब धेरै त सिफारिसकै कुराहरू आउँछन् होइन। सिफारिसमा अब केही सहुलियतहरू दिनु पर्यो भन्ने कुराहरू हुन्छ। अब त्यसमा हामीले दिन सक्ने सहुलियत त हामी दिन्छौँ, कार्यविधिले बाँधेको कुराहरूलाई त हामीले पनि दिन मिल्दैन होइन।
यो अवधिमा 3 वर्षको अवधिमा वडा अध्यक्ष भइरहँदाखेरि कुनै बेला गर्न नपरे हुन्थ्यो काम, या यो काम कस्तो गर्नु पर्यो भन्ने कुनै त्यस्तो अनुभव छ यहाँ?
मलाई यो 3 वर्षको अवधिमा त्यस्तो त केही लागेन। म यो एउटा सेवा नै हो, समाजसेवाको लागि नै गर्छु नै भनेर आएको हुनाले मलाई त्यस्तो अप्ठ्यारो स्थिति पनि आएको छैन र अप्ठ्यारो पनि लागेको छैन।
भनेपछि यस्तो अप्ठ्यारो बनाउने तत्त्वहरू हुन्छ नि एउटा केही, त्यस्तो तत्त्वहरू हुँदो रहेछ कि रहन्छ तपाईँको अनुभवमा?
त्यो त धेरै हुन्छ। हेर्नुहोस्, कुरा भन्नु भने त्यो तत्त्वहरूले अब विकास निर्माणका काममा बाधा पुर्याउनेदेखि लिएर होइन अनेक कुराहरू, अब यहाँबाट समस्या आउने कुरा नगरपालिकासम्म पुग्ने होइन, यी त भइरहेको छ नि।
बाधा पुर्याइदिने
यो अब यो आउने जाने त्यो गर्ने मान्छेहरूले पनि बुझिदिनु पर्ने कुरा हुन्छ, यो वडाले नै गर्छ।
त्यो चाहिँ आउने जाने रहेछ क्रमिक रूपमा। जस चाहिँ दिँदो रहेछ काम गर्दा
अब त्यो जस नपाउने कुरामा त अब वडावासीले त जस दिइहाल्नुहुन्छ। अब जो त्यो चाहिँ त्यो तत्त्व भन्नुभयो नि तपाईँले, त्यो तत्त्वको त त्यो कामै त्यही हो कि जस्तो लाग्यो मलाई।
भनेपछि कुराहरू हुने कामहरूलाई पनि असहयोग गरिदिने,
असहयोग गरिदिने, वडाले गर्दैन भनिदिने होइन, आफूबाट चाहिँ नि पन्छाइदिने, आफू राम्रो हुने मात्रै कुरो हो कि सहयोग गर्नेपट्टि चाहिँ नि लाग्नुहुन्न उहाँहरू, त्यही हो, बिगार्नेतिर बढी लाग्नुहुन्छ।
बिगार्नेतिर लाग्नुहुन्छ।
त्यसले केही अप्ठ्यारो पर्दैन।
जनप्रतिनिधि भइरहँदाखेरि, वडा अध्यक्ष भइरहँदाखेरि पार्टीको र अन्य पार्टीको सहयोग कतिको पाउनु भएको छ?
अरू पार्टीको पनि सहयोगै छ। अब समझदारी सहयोग अब हामी हाम्रो सामुन्ने त केही हुँदैन, अब भित्री गतिविधि त हामीले पनि बुझ्न सक्दैनौँ होइन। सहयोगै छ, मसँग प्रतिस्पर्धा गर्ने साथीहरूको पनि सहयोगै छ। मैले भनेका कुराहरू उहाँहरूले टार्नुहुन्न, मैले बोलाउँदा आउनुहुन्छ होइन, सहयोगै भन्नुपर्छ त्यो।
सेवाग्राहीहरू आउँदाखेरि या वडावासीहरू आउँदाखेरि कति छिटो छरितो रूपमा कर्मचारीहरूले काम गरेको पाउनु भएको छ?
कर्मचारीहरूको चाहिँ ठिकै छ, तपाईँको एउटा लेभल हुन्छ, लेभलबाट हुँदै हुँदै आएर अन्तिममा मकामा आउने हो। उहाँहरूको गुनासो मैले त्यति विधि सुन्नु परेको छैन कर्मचारीको पनि
भनेपछि जनगुनासो छैन त्यस्तो।
छैन। कुनै कुनै सानातिना कुराहरू भयो भने त्यसमा हामीले गएर मिलाइदिन्छौँ, त्यस्तो ठुलो गुनासोहरू केही पनि छैन।
लगभग 3 वर्षको यो अनुभव, यो दौरान यो जनप्रतिनिधि भइरहँदाखेरि भनेपछि ढुक्कका साथ तपाईँका वडावासी जसले तपाईँलाई भोट दिएर जिताए उहाँहरूसँग सन्तुष्ट हुनुहुन्छ
म एकदमै सन्तुष्ट छु।
र तपाईँको कामप्रति पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ,
सन्तुष्टै मैले बुझेअनुसार, मलाई उहाँहरूले भनेअनुसार उहाँहरू पनि सन्तुष्टै हुनुहुन्छ एकदमै। त्यसमा चाहिँ छैन छैन छैन, वडाको त्यति विरोध छैन अहिलेसम्मलाई मैले देखेको छैन।
त्यस्तो विरोध छैन।
अब विरोध गर्ने वातावरण हामीले बनाएका पनि छैन,
भनेपछि जे होस् राम्रो स्मुथली चलेको छ,
सबै चलेको छ, एकदमै चलेको छ। सानातिना कुराहरू अघि नै तपाईँले भनिहाल्नुभयो, त्यो एउटा तत्त्वले त गरिहाल्छ होइन, खेल्ने काम गर्छ।
त्यो चाहिँ खेल्ने काम गर्छ, उसले
अब नहुने कामलाई पनि यो हुन्छ, जा तिमी गर, त्यहाँ भन हुन्छ भन्छ उसले होइन।
प्रेसर दिने काम गराउँछ।
अब प्रेसर दिने काम हुन्छ। अब हामीले त नियम कानुनलाई हेरेर टेकेर गर्ने हो नि त होइन, कुनै गर्नै नहुने काम त हामीले गर्नु पनि हुँदैन, हामीभन्दा माथिका निकायहरू पनि छन् होइन, त्यस्ता कुराहरूलाई ध्यान पुऱ्याएर हामीले गरेका छौँ। यसमा राम्रै छ।
समग्रमा वडा नम्बर 5 का वडावासीलाई के भन्न चाहनुहुन्छ?
समग्रमा वडावासीहरूलाई आजका 3 वर्षसम्ममा जति यहाँ वडाबाट कामहरू भए यहाँहरूको साथ सहयोगमा सम्पन्न भएको अनि म भन्न चाहन्छु। र अझ यो बाँकी कार्यकाललाई पनि सहयोग, अब जति पनि हाम्रा आयोजनाहरू छन्, यो मैले अघि नै भने लामो दूरीका बाटाहरू बन्दैछन्, यसमा सहजीकरण गरिदिनु हुन यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँले टाइम दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो, वडावासीका केही गुनासोहरू सुनाउनु भयो, यहाँले गरेका भौतिक पूर्वाधारका कामहरू हामीलाई भन्नुभयो र समग्र चाहिँ चासो जनताहरूले राखेका चासोहरूको लागि चाहिँ आफ्नो पहल गरिरहेको र गर्ने भनेर एउटा प्रतिबद्धता जनाउनु भयो। यहाँलाई म समयको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हाम्रो यो राष्ट्रिय खबरका प्रमुख मुकुन्द ढुङ्गाना है, यहाँले पनि आफ्नो अमूल्य समय दिएर केही कुराहरू राख्ने समय दिनुभएकोमा त्यसको लागि मेरो तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शंकर पाण्डे हो। विकासको ठाउँमा विभिन्न बाधा अवरोधहरू त आउँछ नै, त्यस पश्चात पनि उहाँले शून्य गरेर आजसम्म यो गरिनस् त्यो गरिनस् भनेर आजसम्म त्यस्ता गुनासो नआएको, केही सानातिना गुनासो र केही एउटा सानातिना तत्त्वहरू लागेर हुने कामहरू नहुने कामहरू व्यक्तिहरू उक्साएर केही विरोधहरू आउँछ, तथापि पनि हामीले निरन्तरता दिइरहेका छौँ र आगामी दिनमा पनि हामी दिन्छौँ। अहिलेसम्म त्यस्तो गुनासोहरू छैन। विभिन्न विषयवस्तुमा हामीले उहाँसँग रहेर कुराकानी गरेका थियौँ। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।